इन्ट्रोड्युसिङ my भाइ राजा एन्ड सासूले मसाज गरेको ज्वाइँलाई।
जुन कुरा आँटेको त्यो काम पुरा होस्। ल आऊ अब।
Hello, good morning from Mankamana temple. हामी रेडी भइसक्यौँ, बिहानै उठेको 4 बजीदेखि रेडी भएर नुहाइसक्यो। So this is my look. मैले आज साडी लगाएको छु मन्दिरको लागि। नानी रोइरहेको छिन् भित्र, छिटो छिटो लाइनमा जानु पर्यो, लाइन छैन अरे खासै। बिहान उठेको हामी अहिले कति बज्यो, अहिले 7 बज्यो होला सायद। लाइन छैन माथि कि हामी जान लागेको हो। भाइहरू गइसक्यो अनि हामी चाहिँ जान लागेको। So this is my look. अरे रुँदा रुँदै यो हालत। सो हामी मन्दिर पनि आइसक्यौँ, 7:15 बजिरहेछ। नानी हेर्नुहोस्, फुल निकाल्नु यसरी नै। सो हामी मन्दिर भिजिट गरिरहेछौँ।
जुन कुरा आँटेको त्यो काम पुरा होस्। ल आऊ अब।
छोरी हेलो भन्देऊ। छोरी, मेरो छोरी अहिले मानिरहेको छिन्, अघिदेखि रोएर मैले केही पनि बनाउन पाएन भिडियो सिडियो। हेर्नु मन्दिर अब बन्द भइसक्यो, मन्दिर चाहिँ अब पूजा हुँदैछ, पूजा हुन्छ होला एकछिनमा। हेर त सानो, यता हेर सानो, सानो हेर।
7 बजे अगाडि जतिजनाले दर्शन गर्यो गर्यो, त्यसपछि 7 बजेपछि चाहिँ पूजा बन्द गरेर पूजा गर्ने रहेछन् मन्दिरमा। अनि त्यसपछि 8 बजे केबल कार खुल्छ अनि मान्छेहरू आउँछन् अनि मजाले लाइन बसाएर अनि दर्शन गराउने रहेछ कि। यहाँ चाहिँ मम्मीले फोटो फ्रेम चाहियो, फ्यामिली फोटो भनेर हामी फ्रेम बनाउन आएको थियौँ।
सक्यो दर्शन, अब हामी रुममा जान लागेको, होटेल फेरि होटेलमा फ्रेसन अप हुने, अलिअलि खाजा खाने केही, अनि घरै निस्किने कुरा भइरहेछ। ल
बनेर आएको फोटो चाहिँ यही हो and we are ready to go.
So अब हिँड्यौँ हामी घर। हेर्नु फर्किने बेला पनि यस्तो खाली छ ल, आनन्द। बेलुका आउँदाको फाइदा, जाने। हाम्रो साथीहरू छुटिसक्यो हेर्नुहोस्, हामी एक्लै मात्रै छौँ, आमा छोरी मात्रै पर्यो हामी। भ्लग बनाउने चक्करमा उनीहरू गयो एउटामा, हामी चाहिँ अर्कोमा पऱ्यौँ है छोरी, हामी अर्कोमा पऱ्यौँ है भनिदेऊ। केबल कारमा हामी अर्कोमा पऱ्यौँ। सो एकदम रमाइलो भयो मनकामना मन्दिरमा स्टे गर्न राति। तपाईँहरू पनि आउनुहुन्छ भने म सजेस्ट गर्छु कि एकदम राम्रो हुँदो रहेछ, सजिलो हुन्छ अरूभन्दा पनि, दिनभरि लाइनमा बस्नु पर्दैन। माथि गएर यसो बेलुकाको आरतीहरू पनि हेर्न पाइन्छ, पुरा खुल्ला हुन्छ मन्दिर माथि। जतिचोटि मन लाग्छ त्यतिचोटि गएर ढोगेर आउन नि पाइयो। बेलुका मन्दिर पनि खुल्ला हुन्छ आरतीको टाइममा, भित्रै पनि जान पाउँछ। अनि केबल कारहरू पनि यस्तो मजाले फ्रीले जान पाउँछ कि लाइनै बस्नु पर्दैन, आउँदा पनि जाँदा पनि। अनि तपाईँहरूसँग टाइम छ ऊ छ भने नाइट स्टे गरेरै बस्नुभयो भने राम्रो हुन्छ। अब हामी फर्किन लागेको छौँ, अब तल गएर गाडी साडी चढ्ने, अब गाडी चढ्ने घर जाने, अब काठमाडौँ जाने। खासै आगोहरू लागेर हो कि हुस्सोले गर्दा हो, खास भ्यू पनि राम्रो देखेको छैन कि क्लियर। ए हेर्नु भ्यू नै राम्रो देखेको छैन खासै, ठिकै छ तर अब आकाश खुला छैन त्यही भएर अलिक फोहोर फोहोर देखिरह होला। छैन के अरे म जिस्केको, मेरो हिरो पनि छ। टिङटिक हिरो।
केबल कारबाट झर्दा मेरो छोराको कान बन्द भयो भनेर पुरा गुनासो गरेर बसिरहेको थियो। अनि सबैजनाको मेरो पनि कान ट्याप्प भएको थियो। अनि यो थकाइ लाएर बसमा त सबजना बेहोस भएर सुतिरहेको थिएँ। घरसम्म पुरै मजाले सुतेर गएको सबैजना। सो यहाँ अलिअलि हामीले सिनेमेटिक सिनहरू पनि लिएको, स्लो मोसनहरू पनि बनाएको। फुच्ची यहाँ कस्तो खुसी थियो कि स्लो मोसन भिडियो बनाउँदाखेरि मैले। अनि यही हो गाइस हाम्रो आजको ब्लग। हजुरहरूलाई मन पर्यो भने, इन्जोय गर्नुभयो भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। आज दिनभरिको हाम्रो ब्लग यही हो, अरू केही पनि सुट गर्न पाएन। Thank you for watching. अनि घरमा बेलुका आइसकेपछि यहाँ सासू आमाले ज्वाइँ साहबको खुट्टा मसाज गरिदिनु भएको अरे। ज्वाइँ साहबको ढाड दुख्छ नि त, त्यही भएर।